सचिवज्यू, आन्तरिक तथा कानुन मन्त्रालय कोशी प्रदेशबाट उमेश सर हुनुहुन्छ। उमेश सरलाई मैले छोटो आफ्नो एउटा मेरो आफ्नो जिज्ञासा भनौँ होइन, अहिलेको अब अवस्थामा चाहिँ डिजिटल क्यापेबिलिटी माननीय मुख्यमन्त्रीजीले आफ्नो कुरा राखेर जानुभयो, अबको कार्यनीति कतातिर जान खोजिरहेको छौँ डिजिटल सक्षमताको लागि भन्ने कुरातिर अलिकति हजुरको चाहिँ मैले दृष्टिकोण राख्न चाहेँ प्लिज सर।
अब यो डिजिटल कोशी संवादमा चाहिँ अब प्रदेश सरकारको तर्फबाट कुरा राख्नुपर्दा अब यहाँ अघि अगाडि पनि विषय प्रसङ्ग खुलिसक्यो, तर त्यसलाई अलिकति म पुष्ट्याइ गर्न चाहेको। मतलब चाहिँ डिजिटल गभर्नेन्समा हाम्रो चाहिँ सरकार चाहिँ केही तल छ त अन्य कुरा माथि छ भने तापनि नेपाल सरकारले हालै मूल्याङ्कन गरेको र चाहिँ सार्वजनिक मिडियामा आएअनुसार टोटल गभर्नेन्सको चाहिँ मूल्याङ्कनमा हाम्रो चाहिँ कोशी प्रदेश पहिलो भएको हो। त्यो तथापि त्यो 50 नम्बरभन्दा तल थियो, तर 7वटा प्रदेशमा मध्ये हाम्रो चाहिँ कोशी प्रदेश चाहिँ पहिलो भएको। त्यसका चाहिँ मूल्याङ्कनका विभिन्न डाइमेन्सनमध्ये एउटा चाहिँ यो डिजिटल गभर्नेन्सको पनि एउटा मुख्य त्यो पक्ष थियो भन्ने कुरा मैले चाहिँ यहाँ जाहेर गर्न खोजेको। त्यसमा अरू चाहिँ गभर्नेन्सका विभिन्न अरू सर्भिस डेलिभरी पोइन्टका विभिन्न चाहिँ सस्टेनेबल डेभलपमेन्टका के अरे चाहिँ आर्थिक सुशासनका विभिन्न चाहिँ त्यहाँ इन्डिकेटरहरू हुन्छन्। त्यसमध्ये एउटा चाहिँ ठुलो चाहिँ यो चाहिँ मूल्याङ्कनको पक्षमा चाहिँ यो डिजिटल गभर्नेन्स पनि थियो। ती सबै जोडेर चाहिँ यो चाहिँ पहिलो स्थान भएको हो। त्यस कारणले डिजिटल गभर्नेन्समा मात्रै धेरै माथि अङ्क भएको तर ब्याड गभर्नेन्स भएको हुनुभन्दा टोटालिटीमा गभर्नेन्सले चाहिँ डिजिटल गभर्नेन्स सहित गुड गभर्नेन्स दिनु चाहिँ राम्रो हो भन्ने मलाई चाहिँ लाग्छ। अब प्रदेश सरकार चाहिँ यो चाहिँ अहिले कोशी प्रदेश सरकारको चाहिँ यो डिजिटल गभर्नेन्सको नीतिहरू कस्तो छ के छ भन्दाखेरि यो चाहिँ यो कुरालाई यसलाई चाहिँ एडप्ट गरिसकेको छ। अहिले चाहिँ ई गभर्नेन्स सम्बन्धी नीति पनि चाहिँ हाम्रो चाहिँ यो सरकारले नै तपाईँको स्वीकृत गरिसकेको छ। अनि यसमा थुप्रै चाहिँ त्यसको चाहिँ एप्लाई गर्नु, फिल्डमा एप्लाई गर्नको लागि चाहिँ थुप्रै कामहरू चाहिँ गरिराखेको छ नि त, प्रदेश सरकारले गरिराखेको छ। सर्भिस अटोमेसन सिस्टमहरू गरिराखेको छ। यो चाहिँ यातायातमा चाहिँ सबै अनलाइन फारम भर्नेदेखि लिएर चाहिँ अन्य कुराहरू चाहिँ भेहिकल रजिस्ट्रेसनको गरिराखेको छ। अहिले चाहिँ विपद पोर्टलहरू पनि तपाईँको चाहिँ 3 तहलाई नै जोड्ने गरी हामीले त्यसको चाहिँ एउटा टिमै राखेर हामी काम गरिराखेका छौँ। अहिले चाहिँ विपदको चाहिँ प्रदेशभरिका चाहिँ विपद जोखिम नक्साङ्कन गर्नको लागि चाहिँ हामीले चाहिँ मोबाइल एप्स मार्फत हामीले चाहिँ त्यो काम पनि गरिराखेका छौँ। सहकारीको क्षेत्रमा चाहिँ क्यामल सफ्टवेयर चाहिँ लागू भइराखेकै छ। अनि अब यो एकाउन्टिङ सिस्टमहरू छँदैछ। यो सामान्य अफिसभित्रहरू चाहिँ यो एसेस सम्पत्तिको सम्बन्धीमा चाहिँ यो सम्पत्तिको मूल्याङ्कनको लागि पनि त्यो चाहिँ सफ्टवेयर लागू छ। इभन तपाईँको चाहिँ दर्ता चलानीदेखि नै त्यो चाहिँ सफ्टवेयरहरू चाहिँ प्रयोग भइराखेको छ। यो चाहिँ क्रमशः चाहिँ तपाईँको जाँदै गर्ने कुरा हो। ठ्याक्कै अहिले हाम्रो चाहिँ मन्त्रालयसँग सम्बन्धित पब्लिक कन्सर्नको विषय चाहिँ यातायातको विषय छ। अब यहाँ अहिले सुनिना म्याडमले भन्नुभयो कि अब त्यो विभिन्न अब पैसाको चलखेलको कारणले त्यो भिआरएस सिस्टम सफ्टवेयर लागू भएन भन्ने खालको चाहिँ कुरा गर्नु। म चाहिँ प्रदेश सरकारको नुन खाइरहेको हुँदा मैले प्रदेश सरकारको कुरा गर्नुपर्छ, सङ्घको आलोचना गर्ने होइन। तर रियालिटी चाहिँ के हो भने मैले चाहिँ यातायात मन्त्रालय मेरो मन्त्रालयमा मर्ज भएर आएपछि यातायात विभागमा चाहिँ म डेलिगेसनै गएको थिएँ। यहाँ समग्र यातायातको चाहिँ समस्याहरू लिएर बागमती प्रदेशले पनि बनायो, तर त्यो चाहिँ आफ्नै प्रदेशभित्र मात्रै हुन्छ। अहिले हाम्रो चाहिँ देश सानो भएको हुँदाखेरि र चाहिँ सबै प्रदेशले एकअर्कामा जहाँ नवीकरण गर्ने पनि पाउने भएको त्यस्तो सुविधा भएको कारणले गर्दाखेरि सबै चाहिँ देशभरिका यातायात कार्यालयले त्यो चाहिँ तपाईँको त्यो सिस्टमहरू चाहिँ हेर्न सक्नु पऱ्यो, रिन्यू गर्न सक्नु पऱ्यो, तर त्यहाँको चाहिँ राजस्व लिन सक्नु पऱ्यो। हाम्रो प्रदेशको चाहिँ राजस्व चाहिँ तपाईँको चाहिँ महेन्द्रनगरमा चाहिँ बुझाउन सकिन्छ। त्यस कारणले त्यो सिस्टम गर्नको लागि त यहाँको त कति छ राजस्व हेर्न सक्नु पऱ्यो। त्यस कारणले देशभरिको एउटै चाहिँ तपाईँको चाहिँ सफ्टवेयर सिस्टम लागू गर्नुपर्ने हुँदाखेरि अहिले यातायात व्यवस्था विभागले नयाँ भिआरएस सिस्टम चाहिँ के अरे निकालिसकेको छ। त्यो लन्च हुन मात्रै बाँकी छ, सम्भवतः साउनदेखि चाहिँ लागू होला। एक चरणको चाहिँ महाशाखा प्रमुखसँग छलफल भइसकेको छ। अब चाहिँ हामी सचिव लेभलमा चाहिँ छलफल हुनेछ र चाहिँ तपाईँको चाहिँ यो लाइसेन्स प्रिन्टिङको लागि पनि हामीलाई चाहिँ 5 करोड व्यवस्था गर्नु भनेर भनिसकेको छ। हामी यो वर्षमा बजेट गरेर त्यो पनि यहीँ व्यवस्था गर्दैछौँ। र अहिले तपाईँको चाहिँ यो यातायात सेवालाई चाहिँ यो चाहिँ डिजिटलाइज गभर्नेन्सको सन्दर्भमा जोड्दाखेरि अस्ति चाहिँ मुख्यमन्त्री र म दुवैजना काठमाडौँमा थियौँ र त्यहाँ चाहिँ एउटा सानो छलफल पश्चात अहिले हामी एक हप्ताभित्र यहाँ तपाईँहरू स्टेक होल्डरको हामी चाहिँ मिटिङ राख्दैछौँ। पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ डिजिटलाइज गर्दैछौँ, डिजिटलाइज पब्लिक ट्रान्सपोर्टेसन सिस्टम हरेक सबै चाहिँ सार्वजनिक यातायातमा र चाहिँ त्यहाँको चाहिँ हाम्रो चाहिँ प्रतीक्षालयहरूमा चाहिँ तपाईँको डिजिटाइज सिस्टम गरेर कुन गाडी कहाँ जान्छ, कुन टाइममा जान्छ, कहाँ पुग्छ, कहाँ आउँदैछ, ती सबै सिस्टमहरू चाहिँ डिजिटल इन्फर्मेसनमा आधारित गरेर त्यो हामी धेरै त्यति कस्ट पनि नपर्ने रहेछ। अब त्यो चाहिँ हामी यही एक हप्ताभित्र हामी त्यसलाई चाहिँ यहाँनिर स्टेक होल्डरहरूलाई चाहिँ एउटा कन्सेन्सस बिल्डिङ गरेर त्यो चाहिँ हामी अगाडि बढाउँदैछौँ। अब हरेक कुरा यो क्रमशः भइराखेको छ। अब यो चाहिँ लागू नहुनको जसो धेरै कारण चाहिँ त्यो जस्तो एउटा चाहिँ सरकारी क्षेत्रमा चाहिँ यो लिने गर्ने प्रक्रिया अथवा चाहिँ कमिसनको कुराहरू चाहिँ सार्वजनिक रूपमा आउँछ, तर त्यसलाई अलिक ब्रोडली त्यो पनि एउटा कुनै काहीँ एउटा उसमा छिपमा त्यो कुराहरू होला, तर वास्तविक त्यो रियालिटी के हो भने हामी टोटल चाहिँ हामी अहिले ट्रान्जिसनल फेजमा छौँ। हामी चाहिँ एउटा पुरानो जेनेरेसन र चाहिँ नयाँ जेनेरेसनको चाहिँ उसमा चाहिँ सङ्घारमा छौँ। म तपाईँको जागिरमा प्रवेश गर्दाखेरि मैले नै चिठी चाहिँ 3 पल्ट लेखेर 10 प्रति चिठी निकाल्नु पऱ्यो, मैले चाहिँ हातले चिठी लेखेर म जागिर खान सुरु गरेको। अहिले तपाईँको यो चाहिँ चेन्ज भइसकेको छ। अब हाम्रो त हाम्रो पछिल्लो अघिल्लो पुस्ता पनि बाँकी नै छन्, हाम्रो बुवा आमा हजुरबाहरू पनि अझै हुनुहुन्छ, त्यो पुस्ताले पनि तपाईँको यो उपयोग गर्नु पऱ्यो। अहिले नयाँ पुस्ता आएको छ, अनि सरकारी क्षेत्रमा पनि पुरानो जेनेरेसन बाँकी नै छ जसले चाहिँ परिवर्तन चाहँदैन। हिजो तपाईँको चाहिँ हातले यसरी लेखेर आएको, अब अहिले नयाँ कम्प्युटर सिस्टम, अब म जागिर निस्किने बेला हो, म गर्दिनँ भनेर कम्तीमा यो कम्तीमा भिडी चाहिँ तल्लो लेभलको चाहिँ कर्मचारीहरू यो समस्याहरू छ। त्यस कारणले यो जेनेरेसनको चाहिँ ग्यापको कुरा हो र यो चाहिँ ठ्याक्कै अब 90% 100% हुनको लागि तपाईँको धेरै समय लाग्छ, अझै चाहिँ समय लाग्छ। पुरानो जेनेरेसन गइसकेपछि नयाँ जेनेरेसन फुल आएपछि मात्रै यो चाहिँ हुन्छ।